जाँदैछौँ मुभी हेर्न। काठमाडौँ पुगिसकियो अस्ति भर्खर। काठमाडौँ आउँदासम्मको भ्लग चाहिँ मैले ल्याउन सकिनँ, त्यही भएर आज हामी शनिबार चाहिँ फिल्म हेर्न जाँदैछौँ किर्तिपुरमा रहेको सिनेमा हलमा। म र मेरो श्रीमान जाँदैछौँ। र कुन मुभी भन्नुहुन्छ भने हामी चाहिँ बलिदान मुभी हेर्न जाँदैछौँ। टक्क लाएर दुईजना जाँदैछौँ फिल्म हेर्न। कस्तो छ फिल्म चाहिँ हामी हजुरहरूलाई रिभ्यू दिनेछौँ। मेन चाहिँ मेरो श्रीमानलाई चाहिँ बलिदान मुभी हेर्न धेरै मन लाग्थ्यो। धेरै एक महिना अगाडि नै बलिदान मुभी आउँदैछ भन्ने सुन्ने बित्तिकै म अरू मुभी हेर्दिनँ, बरु बलिदान चाहिँ हेर्छु भन्नुभएको थियो। हुन पनि अरू चाहिँ हेर्नु भएन, मैले चाहिँ हेरेको थिएँ अरू, के अरे जनै हराएको मान्छे, अनि अर्को के अरे भान्सा रिमै फिल्म हेरेको। म र मेरो भान्जा हुनुहुन्छ, म मेरो भान्जा गएर हेरेको। आज चाहिँ जाँदैछौँ हामी बलिदान हेर्न।
जय बलिदान।
जय बलिदान। बिहान आउने कि नआउने फिक्स थिएन, त्यही भएर टिकट पनि लगेको थिएन। अब टिकट पाउँछ कि पाउँदैन, टिकट पाइयो भने चाहिँ हेर्ने, नत्र अर्को दिन हेर्ने। हामी बलिदान मुभी हेर्न आइयो।
हेलो, बलिदान मुभी हेर्न धेरैजनाले हेरिसक्यो, अब सबैजना आएर हेर्नु होला है। हामी पनि हेर्न आइसक्यौँ। दसैँ तिहार मनाएर, दसैँ मनाएर आएर बलिदान मुभीलाई छुटाउने नआउने भन्दै थियौँ। अब छुटाउन पनि छुटाएन। तपाईँहरू पनि आउनुहोस्, बलिदान मुभी हेरौँ। देशको देशभक्त र राष्ट्रभक्ति मुभी हेरेर राष्ट्र र राष्ट्रियताको जगेर्ना गरौँ है त सबैजना।
यो मुभीको लागि मेरो धेरै चाहना थियो भनौँ न।
यता बलिदान देखा, यता देखा,
बलिदान बलिदान।
बलिदान बलिदान।
अब हामी इन्ट्री गर्दैछौँ।
ल
अब हामी इन्ट्री गर्दैछौँ, भित्र जाँदैछौँ। के कस्तो हुन्छ अरूहरू पनि देखाउँछौँ। हामी जाँदैछौँ बलिदानको लागि भित्र। अस्तिको त्यही होला नि।
हो, तिहारको
हुँदैन बाबु,
आफ्नै माइती गएर हेरिसक्यो कति।
आफ्नो माइती घर भन्दा नि राम्रो हुन्छ नि। चेलीबेटीलाई माइती घर प्यारो हुन्छ थाहै होइन।
माइती घरको कुकुरै प्यारो है। हलभित्र पुग्यौँ हामी।
बीको
कुन हो?
ए केमा छ हाम्रो कहाँ छ हौ?
7 8 9 हेर्नुपर्छ।
जिल्ला सोधेर, जिल्ला सोधेर
बी कता हो?
तेस्रो लाइनको जहाँ पनि हो।
बीको कता हो अब?
उहाँलाई सोध्नु थाहा।
कुन हो रे?
7 7 8 9 भने होइन,
यहीँ छ त 7 8 9।
7 8 यहाँ छ।
7 8।
बीको कि ए को सीको?
ल।
से हो यो?
बाह्र गाउँ हेर्दा चाहिँ राम्रो लागेको थियो। अब यो कस्तो भयो? तपाईँहरूले भनेर चाहिँ हेर्न उहाँ लागेको थियो।
मान्छे बढी भयो भने आनन्द आउँछ कि नभए यो त युट्युबमा मोबाइलमा हेरे जस्तै हुन्छ कि फेरि एक दुईजना
म यहाँ सुत्दै बस्न होला मान्छे उठाएर।
अहिले सब पहाड गएको नि क्या, त्यही भएर नि हो क्या।
अस्ति धनगढी हेर्नुपर्ने रहेछ।
यहाँ त मैले सिटै नपाएर आएको यहाँ।
हो,
अनि 5-7 दिन अगाडिकै बुकिङ छ अनि।
कस्तो गेम खेल्दै बस्छ होला नि।
धनगढी हुनै भयो फेरि।
तर खासै धेरै मान्छे हुनुहुन्न, सायद दसैँको बेला भएर पनि होला।
अनि म हिँड्नलाई पाउँदैन कहाँ यहाँको हिँड्नु, दुई हल छ पुरै फुल हो।
अब मान्छे हेर्न आयो, फिल्म हेर्न आएको तपाईँ?
अरू लाग्दै लाग्दैन क्या।
रमाइलो लाग्छ नि, हो नि। योभन्दा तल पनि छ, तल पनि हुनुहुन्छ सायद मान्छेहरू।
DCN, Nepal's largest.
अहिले ब्रेक भयो। अहिलेसम्म चाहिँ राम्रो छ मुभी, एकदमै राम्रो, दामी।
बेस्ट अन बलिदान।
महिनामा जन्मिने हाम्रो सोल्टिनी मात्रै यस्तो राम्रो हो कि अरू पनि यस्तै हुन्छ र?
हाम्रो सोल्टी पनि माघ महिनामा जन्मिनु भयो हो, सोल्टी होइन।
वान
अँ,
म जस्तो हुनलाई त तपस्या गर्नुपर्छ तपाईँले।
राम्रो हुनुहुन्छ र
राम्रो छ नि।
तर फिल्म सकियो अब। राम्रो रहेछ फिल्म। लास्टमा त मेरो आँखा रसायो।
मान्छेहरू त थुप्रै रहेछन् त।
है, पछि पछि धेरै आएको रहेछ। कस्तो लाग्यो हजुरलाई मुभी?
धेरै इन्ट्रेस्टिङ, सुपर राम्रो।
कस्तो लास्टमा त मलाई कस्तो नराम्रो लाग्यो। अस्ति त्यो आन्दोलनकै ऊ आयो कि, याद आयो कि।
अँ,
ल बाहिर जाउँ अनि रिभ्यू दिउँला होइन। कस्तो लाग्यो तपाईँलाई मुभी?
एकदम राम्रो लाग्यो, ठिक छ।
ठिक छ, दामी दामी मुभी रहेछ होइन।
सबैलाई हेर्नु, सबैले हेर्नु होला।
हाम्रो देशभक्ति, हामीले देशलाई माया गर्नुपर्छ एकदमै।
ल,
देशप्रतिको के भन्छ माया सम्बन्धीको मुभी छ होइन।
माया
एकदमै राम्रो मुभी के होइन। मलाई त लास्टमा आँसु पनि आयो। कस्तो भने अब लास्टमा त्यो अब स्टोरी भन्नै मिलेन है। लास्टको क्लिपले चाहिँ एकदम आँसु आयो कि। अस्तिको त्यो जेनजी आन्दोलनकै सम्झना आयो। जस्तै अब धेरैजनाले चाहिँ ज्यान गुमाउनु परेको थियो होइन। अब त्यो के अरे बझाङको होइन, बझाङको भाइलाई सम्झेँ कि मैले।
लगायत धेरै मान्छेहरूले
मेन भनेको ठ्याक्कै बझाङको भाइको सम्झना आयो। अनि त्यसको मम्मीको कस्तो याद आयो कि, अनि कस्तो नराम्रो लाग्यो, म त आँसु आयो। हेरी भ्यायौँ हामीले मुभी बलिदान। तपाईँहरू पनि आउनु होला, एकदमै धेरै राम्रो मुभी छ। अनि उहाँले चाहिँ धेरै चाहनु भएको थियो कि, अब भन्नु न अझै के।
सकियो, राम्रो छ त, सबैजना आएर हेर्नु, सबैले आएर हेर्नु होला बलिदान मुभी।